दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सही समय। एका देशमा एकजना सामान्य किसान बस्थे। ती किसानको गाउँमा प्रशस्त अन्नबाली फल्थ्यो। उनीले आफ्नो घरमा सम्पूर्ण परिवारलाई खान लाउन र आफ्नो जीविकोपार्जन गर्न पुर्याइरहेका थिए। उनको बुवा बित्दै गर्दाखेरि आफूले प्राप्त गरेको एउटा सुनको थाली उनले बाकसमा एकदमै जतनले लुकाएर राखेका थिए। उनी सोच्थे, कुनै दिन मेरो घरमा एकदमै महान ज्ञानी मान्छे, हैन, प्रख्यात मान्छे मेरो घरमा आउनेछन् र म त्यो दिन मात्र यो थाली निकालेर उनलाई खाना खान दिनेछु अनि उनीले मलाई प्रशस्त आशीर्वाद दिनेछन् अथवा मेरो सुनको पनि थाली रहेछ भन्ने कुराको प्रशंसा हुनेछ भन्ने कल्पना गरेर त्यो सुनको थालीलाई एकदमै जतनले लुकाइराखेका हुन्छन्। एक दिनको कुरा हो, उनको घरमा एकजना भिक्षु आउँछन् र भिक्षुले आफू धेरै भोकाएको र आफूलाई खाना दिनुहोस् भन्ने अनुरोध गरेपछि उनले सोध्छन्, ओहो, यही नै सही समय हो, म अब यी भिक्षुलाई मेरो सुनको थालीमा खाना दिन्छु, जुन थाली मैले कोही विशिष्ट व्यक्ति आएपछि खाना दिने हो भनेर लुकाएर राखेको छु। यति सोचेर उनी आफूले सुनको थाली जतनले राखेको ठाउँमा जान्छन्। जब बाकस खोल्छन् अनि झलझल बलिरहेको त्यो सुनको थाली निकाल्नु भन्दा पहिले सोध्छन्, हाँ, यो जाबो मान्छेलाई के सुनको थालीमा खान दिनु, यस्ता ज्योतिषहरू यस्ता व्यक्ति त आइ नै रहन्छन्, अलि ठुलो मान्छे, योभन्दा अलि प्रख्यात मान्छे आयो भने खाना दिनु पर्ला भनेर उनी फर्केर आउँछन् र साधुलाई सामान्य थालीमा खाना दिन्छन्। साधु प्रसन्न मुद्रामा खाना खाएर आफ्नो बाटो लाग्छन्। धेरै समय पर्खिरहेको बेलामा एक दिन फेरि अचानक त्यो सहरको मन्त्री आइपुग्छन्। मन्त्रीले पनि किसानको घरमा बसेर खाना खाने तयारी गर्छन्। जब त्यो किसानले सोध्छ, आहा, यत्रो ठुलो राज्यको राजाको मन्त्री आएको बेला अब मैले यो सुनको थालीमा खाना खान दिनु पर्यो भनेर फेरि ऊ चाहिँ जतनले सुनको थाली राखेको ठाउँमा गएर थाली निकाल्न थाल्छ। फेरि यसो बाकस खोलेर हेर्छन् त त्यो झकझक बलिरहेको सुनको थाली। उनले सोध्छन्, ओहो, यो मन्त्री जाबो आएको बेला के सुनको थालीमा खान दिनु, अब चाहिँ कुनै न कुनै दिन मेरो घरमा राजा नै आयो भने खान दिनु पर्ला भन्ने सोचेर उनी त्यहाँबाट फेरि फर्केर आउँछन् र मन्त्रीलाई पनि सामान्य थालीमै खाना खान दिन्छन्। किसानले प्रतीक्षा गरिरहेकै थिए। एक दिनको कुरा हो, एकजना राजा, जुन राजा अर्को राज्यसँग लडाईँ गर्दा गर्दा हारथाक भएर हारेर उनी आएका थिए र किसानको घरमा बसेर खाना खान मन गर्छ र किसान एकदमै खुसी भएर, लौ अब त राजा आए, राजालाई मैले यो सुनको थालीमा आजसम्म जतनले राखेको सुनको थालीमै खाना खान दिनु पर्यो भनेर सोध्छन्। र त्यो किसान जब बाकसको छेउमा गएर खोल्छ त त्यो झकझक बलिरहेको सुनको थालीमा यसो सोध्छन्, होइन, यो जब युद्ध नै हारेर अर्को देशसँग अर्को राष्ट्रसँग युद्ध हारेर आएको यो हरुवा राजालाई पनि कसले यो सुनको थालीमा खान दिन्छ भो, अब अझ कुनै विशिष्ट व्यक्ति आयो भने खान दिनु पर्ला, यो सुनको थाली आज म निकाल्दिन भनेर किसान फर्केर आउँछ। राजालाई पनि सामान्य थालीमै खाना खान दिन्छ। त्यसपछि बिस्तारै समय बित्दै जान्छ र एक दिन किसान बुढो हुन्छ। बुढो भइसकेपछि ऊ सामान्य रोगका कारण यो संसार छोडेर जान्छ। त्यसपछि किसानको छोराले एक दिन यसो बाकस खोलेर हेर्छ त त्यो थाली त कालो कालो घिनलाग्दो भइसकेको रहेछ कि धेरै समयसम्म त्यत्तिकै राख्दा त्यो जुन कपडाले बेरेर राखेको थियो त्यो कपडाको फोहोर सँगै त्यो सुनको जलपमा बाहिर फोहोर लागिसकेको थियो। त्यसपछि उसले त्यो थाली देखाउँछ, आफ्नै आमालाई भन्छ, आमा आमा हेर्नुहोस् त, हाम्रो बुवाले यस्तो घिनलाग्दो यो थाली लुकाएर राख्नु भएको रहेछ। अनि आमाले भन्छन्, ए ल्याऊ त्यो थालीमा कुकुरलाई खाना खान दिने गरौँला। दर्शकवृन्द, यो राजा, मन्त्री अनि साधु जस्तो व्यक्तिहरू आउँदा पनि त्यो किसानले आफूले लुकाएर राखेको सुनको थालीमा खाना खान दिएन। यो सुनको थाली र किसानको कथाले हामीलाई के सिकाएको छ भने यो प्रतीकात्मक कथाले हाम्रै जीवनको परिभाषालाई बोलेको छ। हामी भनिरहेका हुन्छौँ सही समय आउँछ अनि म बल्ल कामको सुरुवात गर्छु, मेरो लागि सही समय आएकै छैन, कहिले यत्तिकै आत्तिएर मैले अहिले काम गर्नु हुँदैन, मेरो लागि कहिले त्यो समय आएको छ बल्ल म गर्छु। दर्शकवृन्द, जसरी त्यो बहुमूल्य सुनको थाली प्रयोग गर्न नजान्दा कालो घिनलाग्दो भइसकेको र त्यसलाई जुन राजा विशिष्ट व्यक्तिका लागि प्रयोग गर्छु भनेको थाली समय अनुसार कुकुरका लागि खाना खान दिने भाँडा बनाइए। त्यसैले हामीले पनि सही समय आउला र म काम गरौला, सही समयको प्रतीक्षा गर्दा गर्दै यदि हामीले हाम्रो जीवनका महत्त्वपूर्ण पाठहरूलाई गुमाइसकेका हुन सक्छौँ। त्यसैले जहाँ जतिखेर जुन कुरा गर्नका लागि अवसर मिलेको हुन्छ त्यो अवसरलाई हामी सही समयमा चिन्न सक्नुपर्छ भन्ने गजबको सन्देश यो कथाले हामीलाई दिएको छ। यो कथाले भने जस्तै हाम्रा जीवनका धेरै महत्त्वपूर्ण पलहरूलाई हामीले यो त होइन, यो मेरा लागि होइन, अहिले म गर्न सक्दिनँ, मेरो सही समय आएको छैन, मलाई यस्ता यस्ता बाधा अडचनहरूले डिस्टर्ब गरेको छ भन्ने सोचिरहेका हुन सक्छौँ। तर त्यो सोच्दा सोच्दै एक दिन हाम्रो जिन्दगी अन्त्य भइसकेको थाहै नहुन सक्छ। त्यसैले हामी सही समय अहिले नै हो भन्ने सोचेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि जीवनमा प्रगति, सफलता अनि आफूले चाहे जस्तो जीवन बाँच्न सक्छौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मलाई त धेरै मन पर्यो। यदि हजुरहरूलाई पनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला साहब बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।